त्यो के अरे खोलोमा चाहिँ 2 फिटे पाइप राखेर जग्गा प्लानिङ गर्नेहरूले तुरेको छ। अगाडि भौरी ठुलो देखाउने जग्गा बिक्दैन, जग्गाको दाम पनि हाल्दैन। त्यसको दृष्टान्त दिन चाहन्छु। त्यो सिपर्दीदेखि माथि टाटा सिपर्दी ललितपुरदेखि पूर्व त्यत्रो ठुलो खर्साला खोला आउँछ, त्यहाँ चाहिँ जग्गा प्लानिङ गर्नेले के गर्थ्यो त भन्दाखेरि 3 फिटको ड्रेन मात्रै बनाएको, जबकि त्यहाँ 20 फिटको खोलो चाहिन्छ। त्यो गर्दाखेरि सडकले कुनै हस्तक्षेप गरेन, टुनी टुनी हेरेर बस्यो। जब हामीले निर्वाचित भएर पद बहाली गरिसकेपछि हामीले अर्को च्यानल के अरे खोल्यौँ त्यसलाई। त्यो खोलेको कारणले गर्दाखेरि त्यो प्रिभियस लास्ट इयरको के अरे बाढीमा चाहिँ सडक त्यति क्षति भएन, क्षति त भयो त्यति क्षति भएन। त्यो नगरे भए त्यो सिपर्दी छेउमा चाहिँ त्यो सडकै फुटिसक्ने थियो। त्यसपछि मैले धेरै पटक भने यसमा कटिङ गरौँ भन्दाखेरि 2 वर्षदेखि कराउँदा कराउँदा बल्ल यसपालि के भने त्यो जाली ढुङ्गाको काम गरेको छ सडकले। अझै पनि सडक किनारमा चाहिँ जुन खाल्टाखुल्टी छ त्यसलाई मात्रै पनि क्लियर गरिदियो भने त्यो पानीले भिजेर बढी सडक क्षति भइरहेको छ, फुटेको छ, त्यो हुँदैन। त्यो काम चाहिँ सडकले गर्दैन, देख्दैन। अब हामी 15 गतेबाट चाहिँ हाम्रो यो सडक सुशासन अन्तर्गत 82 फिटको अस्थायी संरचनाहरू, अनाधिकृत निर्माण सामग्रीहरू जे जे छ सबै हामी हटाउँछौँ। अब विद्युत पनि कस्तो लाचारी छ भन्दाखेरि त्यही बरपिपलको बोट मुनिबाट हाँगा छाँचेर तार लगेको छ। त्यसले त सहरै कुरूप देखेको छ। त्यसले कुनै पनि बेलामा चाहिँ त्यो के अरे विपद, ठुलो विपद आउने वाला छ। त्यसकारण विद्युतलाई अनुरोध के हो भने 15 गते विद्युतले मान्छे पठाउनु पर्यो, सबै लाइन काट्नु। यो जिङलिङ्ग परेका बोट बिरुवा छ। अघि के अरे रेन्जर साहबले भन्नुभयो विवाहको निर्णय पर्खिँदैन, इटहरी सरकार विवाहको निर्णय पर्खिँदैन, ती सबै बिरुवाहरू उखेलेर फाल्छ। अस्ति सिडिओ साहबसँग मेरो कुरा हुँदाखेरि त्यो सडक के अरे त्यो वनसँग कुरा गर्नुहोस्, रुख नकाटी हुँदैन। त्यो जिङलिङ्ग परेका बोट बिरुवाहरू एउटा के अरे सर्टेन दूरीमा रोप्नुपर्छ नि, रोडमा आएर चाहिँ बिरुवा रोपिदिएको छ। अनि त्यो बिरुवा के अरे हामी हटाउँछौँ। घाट गति गर्ने काम उनको हो। हामी के अरे त्यसलाई के अरे गिडेर के गरेर हामीले अब सडकमा थानको लगाइदिन्छौँ, ल लाने काम आफ्नो हो।
यही भदौ 15 गते।
भदौ 15। अब टेलिकमको कुरो के छ भने त्यसमा करेन्ट लाग्दैन। त्यो टेलिकमको पोलमा चाहिँ टेलिकमले आफ्नो तार लानु नि, त्यो के अरे यो दुनियाँ के अरे सिम टिभी के के यसलाई पनि केबुल झुन्डाइदिया त यति झुन्ड देखिरहेको छ।
पैसा पाउँछ नि।
त्यसकारण यो के अरे 7 दिनभित्रमा चाहिँ यो बजार क्षेत्रभित्रको चाहिँ हटाउनु पर्यो टेलिकमले। हटाएन भने करेन्ट लाग्दैन त्यसमा।
विद्युतले पनि विद्युत र टेलिकमले दुईटै हटाउनु पर्छ।
हाम्रो जेसिबीले चाहिँ जरैबाट खोतलेर चाहिँ फालिन्छ, अरू जेसुकै हुन्छ हामी जान्दैनौँ।
विद्युत र टेलिकमको पोल युज भएको छ।
यसका लागि के अरे उद्योग वाणिज्य सङ्घ हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घलाई चाहिँ अनुरोध छ, हामी के अरे 7 दिन पुरै के अरे माइकिङ गर्छौँ। के अरे यो उद्यमी व्यवसायीहरूले चाहिँ अनाधिकृत ढङ्गले चाहिँ निर्माण सामग्रीहरू इत्यादि जुन छ त्यसले के अरे आफ्नो ठेकानमा राखेर गर्नु पर्यो। 82 भित्र के अरे असरल्ल के अरे छर सिमेन्ट के अरे दुनियाँ राखेर चाहिँ ढुङ्गा गिटी थुपारेर मार्बल थुपारेर त्यो के अरे कुरूप बनाएको छ। त्यसकारण हाम्रो उद्यमी व्यवसायीहरूको अब प्रतिनिधि संस्था उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू आउनु भएको छ।
उत्तर दक्षिणलाई चाहिँ के गर्ने?
त्यो काम के अरे हामीले गर्छौँ। यो हामीले यो 15 दिन लाग्दैन, यो 7 दिनमा सकिन्छ हाम्रो। पचरुखीदेखि अब हामी रामधुनी सीमासम्म हामी आफ्नो क्षेत्रमा त्यति गर्छौँ। अब यही निर्णय गरेर जाउँ।
उत्तर दक्षिणलाई चाहिँ के गर्ने?
उत्तर दक्षिणको 6 लेनले हेर्छ। अब हुतियारा छ के को हटाउँछ, घर बनाइरहेको छ 82 भित्र,
होइन, मेयर साहब, दक्षिणबाट बाटो बन्दै आएर झुलाम्मे बनाएर तपाईँहरूले के भन्नु विद्युत बनाएर तपाईँहरू राखिदिने एउटा
त्यो उसको काम। ल हामीले त्यति काम गर्छौँ। 7 दिनभित्र चाहिँ टेलिकमले चाहिँ आफ्नो सारेन भने त्यो करेन्ट लाग्दो रहेनछ, त्यो पोल भकाभक उखेर सबै फाल्छ।
होइन।